सम्पूर्ण मित्रहरूलाई हो नमस्कार सेवा भन्न चाहेँ। म तपाईँहरूकै साथी ज्ञानु चामलिङ। फेरि पनि मैले मान्नुपर्ने सम्पूर्ण मेरो मित्रहरूलाई अथवा आफ्ना आफन्त सम्पूर्णलाई फेरि पनि सेवा होवा नमस्कार भन्न चाहेँ। म अहिले एसडिएस रक गार्डन सचेत धरानी समूहको एउटा म सक्रिय सदस्य पनि हो र हामी आज एकदमै बिहानदेखि नै हामी लागि परिरहेको छौँ कामको लागि। श्रम गरेर केही गर्नुपर्छ भन्ने उदाहरण हाम्रो नगरपिता हर्कराज साम्पाङजी जो श्रम महागुरु हुनुहुन्छ, उहाँलाई म श्रम महागुरु भन्ने गर्छु। र आज म तपाईँहरूलाई एकदमै राम्रो खालको हाम्रो धरानको एउटा भिडियो क्लिप लिएर आइरहेको छु। यो हाम्रो सचेत धरानी समूहको उदाहरणीय काम हाम्रो भइरहेछ र भोलि हस्तान्तरण पनि हुँदैछ र उद्घाटन पनि हुँदैछ। यो जुन तपाईँहरूले सचेत धरानी समूहको गेट देखिराख्नु भएको छ, यो गेट भनेको तपाईँ चाहिँ एउटा डोनेटबाटै हो। हाम्रो सचेत धरानी समूहको अध्यक्ष निरज लिम्बूजी हुनुहुन्छ, उहाँको बाबाको नाममा उहाँले यो डोनेटै गर्नुभएको छ। हाम्रो दिपराज सर हुनुहुन्छ उहाँ।
बस्दै गर, म आउँछु।
हस्, यो तपाईँ चाहिँ हजुर, हामी एकदमै आज बिहानदेखि तीव्र गतिमा हाम्रो मनोजजी हुनुहुन्छ, तीव्र गतिमा हामी काम गरिरहेछौँ किनकि भोलि हाम्रो लास्ट इन्डिङ हस्तान्तरण लगायत उद्घाटन छ। र यो जो देखिरहनु भएको छ यो पनि डोनरहरूले नै डोनर गर्नुभएको, यो सबै कुरो डोनर गर्नुभएको। तर यो भित्र काम गर्ने भनेको चाहिँ हामी सचेत धरानी समूहको सम्पूर्ण सदस्य लगायत मनका धनी श्रम गर्न आउनुहुनेहरू, उहाँहरूले पनि धेरै यहाँ परिश्रम गर्नुभएको छ, श्रम गर्नुभएको छ। हाम्रो सुस्मिता बहिनी हुनुहुन्छ उहाँ, हाम्रो सुस्मिता बहिनीले पनि धेरै यहाँ योगदान गरिसक्नु भएको छ। लगभग 6-7 महिना भयो होला हाम्रो बहिनीको होइन यहाँ सुरु गरेको, 3-4 महिना भयो नि त। हाम्रो बहिनीले पनि एकदमै यहाँ आफ्नो परिश्रमहरू दिइराख्नु भएको छ। र मित्रहरू यहाँ देख्नुभएको छ, कुकुर एक मात्र यस्तो जनावर हो जसले आफूलाई भन्दा अरूलाई बढी माया गर्छ। हेर्ने आँखा र देख्ने हात मात्रै फरक हो, एकदमै यो यथार्थ भनाइ छ। र हाम्रो अध्यक्षज्यू निरज लिम्बूज्यू यहाँ हुनुहुन्छ र हाम्रो हर्क लिम्बूज्यू। र भोलिको लागि एकदमै हामी तीव्र गतिमा काम गरिरहेको छौँ। र यो पनि तपाईँ चाहिँ डोनरहरूले नै डोनेट गर्नुभएको हो, यहाँ देखिहाल्नु भएको छ यहाँ नामहरू। र सम्पूर्ण मित्रहरूलाई म के भन्न चाहन्छु भनेदेखि जो हाम्रो एसटिएस र गार्डनमा अहिले काम भइरहेछ, यो सब श्रमबाट र विदेशमा रहनुहुने आफ्नो खुन पसिना बगाएर चाहिँ आफ्नो घरमा पनि केही रकम छुट्याएर हामीलाई सहयोग गर्नुभएको छ। र उहाँहरूको रकमलाई हामीले एकदमै एकदमै जस मनदेखि नै तनदेखि नै हामीले राम्रो कामको लागि यहाँ सदुपयोग गरेको छौँ। र जुन एउटा घनश्याम तिमसिना भन्ने ज्यू हुनुहुन्छ, उहाँले धरानकै हुनुहुँदो रहेछ, धरान 13 को भन्ने मलाई सुन्नेमा आएछ। र उहाँले चाहिँ तपाईँ चाहिँ 1 करोड 70 लाख चाहिँ एसडिएस र गार्डनमा सरकारी बजेटबाट चाहिँ काम भएको छ भन्दै गर्दाखेरि अलिकति हाम्रो त्यसमा ठुलो गुनासो र उहाँले फेरि पनि त्यसलाई सच्याउनुको लागि हामीले भनिसकेको छौँ र सच्याइ पनि राख्नु भएको छ। र हजुरहरूलाई म भन्न चाहन्छु कि यहाँ कुनै पनि सरकारी बजेट आएको छैन, हामीले श्रमबाट गरेको छौँ। र डोनरहरू हुनुहुन्छ, डोनरहरूले आफ्नो आफ्नो परिवारको आफ्नो आफ्नो पितृहरूको नाममा डोनेट गर्नुभएको छ र यो काम भएको हो। र मित्रहरू फेरि पनि म भन्न चाहेँ तपाईँहरूलाई, तपाईँहरू ढुक्क रहनुहोस्। देश विदेशमा छरिएका अथवा धरानी जनता सम्पूर्ण जनताहरूलाई तपाईँहरू ढुक्क रहनुहोस् कि यो तपाईँको चाहिँ कुनै पनि सरकारी बजेटबाट चाहिँ यो काम भएको छैन। हामी परिश्रम अनि आफ्नो आफ्नो पितृको नाममा डोनरहरू हुनुहुन्छ, उहाँहरूले डोनर गर्नुभयो, हामीले यहाँ आएर परिश्रम गऱ्यौँ, मेहनत गऱ्यौँ, श्रम गऱ्यौँ। यो पाखा भनेको तपाईँ चाहिँ एकदमै सुखौरो खरे पाखा थियो, तर हामीले तपाईँ चाहिँ काम गर्दै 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 जाँदाखेरि आज यति राम्रो भएको छ। यो एउटा उदाहरणीय काम हो।
यो काम गर्दै जाँदाखेरि एउटा ठुलो हात चाहिँ म हाम्रै नगरपिता श्रम महागुरुकै छ, किनभने उहाँले श्रम स्टार्ट नगर्नु भएको भएदेखि सायद हामीलाई पनि यो अलिकति यो पाटोहरू, यो बाटोहरू हामीलाई थाहा हुँदैन थियो होला। र मित्रहरू, राम्रो कामको लागि सबैले राम्रो भनौँ, किनकि राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ, सेतोलाई सेतै भन्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ, किनभने हामी मान्छे हो। एक दिन हामी यो संसारमा आइसकेपछि छोडेर जानु भनेको निश्चित छ, छोडेर जान्छौँ र हामीले धर्म छाड्नु हुँदैन भन्ने मलाई लाग्छ। किनकि हामी मान्छेको जिन्दगी एक बार आउँछ, त्यसपछि फेरि दोबारा जन्म कसैले पनि लिँदैन। त्यो भएकोले गर्दाखेरि हामीले धर्म नछाडिकन कुनै पनि कुरोहरूलाई चाहिँ सत्यलाई चाहिँ एकदमै हामीले सत्य नै भन्नुपर्छ। भनिहालेँ मैले, राम्रो राम्रो नराम्रो भन्नु हामी सक्नु पर्यो। र यहाँ देखिरहनु भएको छ पोखरीहरू, यो पोखरी खन्दाको मैले स्टार्टिङमा पनि भिडियोहरू थुप्रै लगाएको थिएँ, कस्तो थियो र अहिले यति राम्रो कलरिङ माछाहरू घुम्दै गर्दाखेरि यति रमाइलो छ, यति रमणीय छ होइन। तपाईँहरू पनि आउनुहोला, भोलि चुले निम्तो छ हजुरहरूलाई। र मेरो मिसेसको पनि ठुलो योगदान छ। मेरो मिसेस अहिले मदेखि हाम्रो परिवारदेखि धेरै टाढा हुनुहुन्छ, उहाँ हामीलाई छोडेर गइसक्नु भएको छ, फेरि यो जन्ममा नभेट्ने गरी। र उहाँले ल्याउनु भएको, उसले ल्याएको यो फुल हो, घरमा गमलामा रोपिराखेको। उसले एउटा रक गार्डनमा हामीले पनि केही योगदान गरौँ नि त, यहाँ राम्रो देख्छ भनेर यति राम्रो देखेको चाहिँ हेर्नुहोस्, यो उसले नै ल्याएको, हामी सँगै आउँदाखेरि ऊ र मैले बोकेर ल्याएर यहाँ लगाएको छ उसले। यो हेर्नु होला, यो मेरो मिसेसको स्वर्गीय दुर्गा काङबाङ राई मेरो मिसेसले ल्याएर यो रोपेको। यो तपाईँको चाहिँ नि लगभग आज 8-9 महिना भयो होला मेरो मिसेसले मलाई छोडेको 6-7 महिना जस्तो भयो। र यो तपाईँको रोज टनल तपाईँले देख्नु भएको छ, यो हामीले सानो सानो सिक्रे रोपेको थियौँ, अहिले यत्रो यस्तो भइसकेको छ। र हजुरहरूले यो पनि पुल लाउँदै गर्दाखेरि तपाईँहरूले देख्नुभएको थियो, यो पुल हामीले कसरी लगाएको थियौँ स्टार्टमा र अहिले कति राम्रो भएको छ। यो जुन स्वामी देख्नुभएको छ, यो स्वामी भनेको ढुङ्गामाथि छ। यो स्टार्टिङमा मैले फेसबुकमा पनि लगाएको थिएँ, कतिले देख्नुभयो होला। यो ढुङ्गामाथि छ, तपाईँहरूले त्यतिखेर हेर्नु भएको। र यता माथिबाट पनि पोखरी छ, यो ढुङ्गा देखिहाल्नुभयो, यसरी ढुङ्गामाथि चाहिँ छ यो स्वामी। र यो माछा यति रमाइलो गरी खेलिरहेको छ, यति रमाइलो देखिरहेछ कि यति सुन्दर देखिरहेछ पोखरी। र यो सबै यो हाम्रो धरानवासी मात्रै नभएर बाहिरतिरबाट पनि धेरैले डोनेट गर्नुभएको छ यो एसटिएस र गार्डनको लागि। सम्पूर्णलाई हामी एसटिएस फ्यामिलीबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद अथवा हार्दिक नमन गर्न चाहन्छौँ र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरूलाई। र यो माथि तपाईँले देखिराख्नुहुन्छ धरान लेखेको, यो पनि एउटा एक्स्ट्रा खालको हाम्रो चिनारी छ एसटिएस रक गार्डनको। र मित्रहरू, यहाँ धेरै स्वामीहरू देख्नु भएको छ। यो स्वामीहरू तपाईँको चाहिँ भोलि गएर ठुलो भएर जाँदैन। यो तपाईँको चाहिँ यसलाई अलिकति कटिङ गरेर डेकोरेट गरिन्छ। र तपाईँहरूले देख्नु भएको छ, यो व्यक्तिले नै एउटा फ्यामिलीको नाममा डोनर गर्नुभएको हो। र एउटा व्यक्तिको नाममा चाहिँ उहाँहरूले आफ्नो पितृको नाममा चाहिँ डोनर गरेर यति राम्रो एउटा पार्क छुट्टै खालको बनाउनु भएको छ। र यहाँ तपाईँले देखिराख्नु भएको छ, यो रातोले अनावरण सायद भोलि हुन्छ होला, यो लगभग सकिसकेको छ। यो तपाईँको चाहिँ ढाक्रे बोकेको र त्यो छेउमा स्वामी देखिराख्नु भएको छ। यो स्वामी हामीले यति मुस्किल गरी धरान 11बाट यति मिहिनेत गरी एकदम परिश्रम गरेर हामीले बोकेर ल्याएको छौँ। र यो पुल देख्नुभएको छ, मितेरी पुल, यो पनि तपाईँको चाहिँ हाम्रो श्रमदाताहरूको एकबद्धताको एउटा ठुलो हात छ। किनकि यसलाई यहाँमाथि चढाउनुलाई अस्तिको दिन हामीलाई निकै हम्मे हम्मे परेको छ। किनभने यहाँ तपाईँको चाहिँ नि एउटा जुन क्र्याङ्क पनि आउने बाटो नभएकोले गर्दाखेरि, जेसी पनि आउने बाटो नभएकोले गर्दाखेरि हामीले एउटा ज्यानको जोखिम लाएर चाहिँ हामीले यो पुललाई चाहिँ वारिपारि टाँगेको छौँ। किनकि एउटा ज्यानको जोखिम चाहिँ किनभनेदेखि अलिकति पनि मिस्टेक हुने बित्तिकै हामीसँग कुनै पनि सेफ्टी साधन थिएन। त्यो भएकोले गर्दा ज्यानको जोखिम लाएर पनि हामीले एउटा श्रमदाताले चाहिँ तपाईँ चाहिँ एक बताता एक भइसकेपछि के चाहिँ काम हुँदैन भन्ने खालको एउटा उदाहरणीय काम हामीले गरेका छौँ यहाँ।
र यहाँ धरान समाज युके चिल्ड्रेन पार्क तपाईँले देखिराख्नु भएको छ। यो पनि तपाईँ चाहिँ उहाँहरूले एउटा डोनेट गर्नुभएको हो। तर यहाँ सम्पूर्ण हाम्रो सदस्यज्यूहरूले चाहिँ एउटा श्रम गरेर, मेहनत गरेर चाहिँ हामीले यो स्थापना गरिसकेको छौँ र भोलि यसको पनि उद्घाटन हुनेछ। र मित्रहरू, तपाईँहरूलाई फेरि पनि म भन्न चाहन्छु, यो जति पनि उदाहरणीय कामहरू एउटा नगरको लागि अथवा धरानको लागि भनौँ न, हामीले देशको लागि गर्नुपर्छ। हामीले श्रम गऱ्यो भनेदेखि के नहुने रहेछ भन्ने उदाहरण चाहिँ यहीँ पनि छ। किनकि यो पाखा थियो, एकदमै पाखा, यस्तो खालको पाखा थियो कि तपाईँ चाहिँ यो सोच्दै नसोचेको पाखा थियो। केही यहाँका स्थानीय हाम्रा छिमेकीहरूले सिमरायो लाउने गर्नुहुन्थ्यो। उहाँहरूले पनि केही मिहिनेत गरेर पनि सिमरायोहरू चाहिँ लाउनु भएको थियो यतातिर। तर पनि सिर्फ सिमरायो बाहेक अनि यता अब खरखरे पाखा बाहेक केही पनि थिएन। तर आज हेर्नुहोस्, यो एउटा उदाहरणीय एउटा पार्क बनेको छ धरानको लागि। किनभने यो एउटा अमूल्य पनि भन्नुपर्छ, किनकि यसले हामीलाई, हाम्रो नगरवासीलाई, धरानवासीलाई धेरै आयतको कामहरू पनि गर्ने गर्छ। अब यहाँ माथि अलिकति माथितिर आरा धरान तपाईँहरूलाई थाहै नै छ, किनभने यो आरा धरान पनि एउटा उदाहरणीय एउटा पहिलाको इतिहास नै भन्नुपर्छ हामीले। किनभने आरा धरान भन्दै गर्दाखेरि तपाईँ चाहिँ हाम्रो पहिला पहिला पुर्खाहरूले, मैले पनि देखेको हो, आरा चाहिँ तपाईँको काठको धरान बनाएर काठ काटिन्थ्यो, काठ काटेर हामीले घरहरू बनाइन्थ्यो, घरहरू संरचना गरिन्थ्यो, हाम्रो संरचना बन्थ्यो। र मित्रहरू, यस्तै यस्तै तपाईँहरूलाई राम्रो खालको कामको अथवा राम्रो पोजिटिभ ढङ्गको भिडियोहरू म पनि बेला बेलामा लाउने गर्दछु। तर मलाई सब्सक्राइब, लाइकको मलाई खासै जरुर छैन, किनकि मैले चाहिँ एउटा उदाहरणीय काम चाहिँ संसारभरि नै हामीले गर्नुपर्छ भन्ने राम्रो भिडियोहरू चाहिँ म प्रायः सेयर गरिरहेको हुन्छु। र एउटा खुल्ला दिलले, सच्चा भावनाले, जस्तो कि यो खोलामा पानी बगिरहेको हुन्छ, सङ्लो दहमा माथिदेखि तलभित्र दहभित्रको पनि ढुङ्गा देखिन्छ सङ्लो, त्यही खालको मन भएर चाहिँ हामी संसारमा राम्रो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म कसैलाई पनि केही भन्न चाहन्न, मान्छे हो आखिरी, मभन्दा बुझ्ने मान्छेहरू पनि कति धेरै हुनुहुन्छ तपाईँहरू, तर पनि नबुझ्ने गर्नुहुन्छ, तर बुझ्ने गर्नुहोस्। यो चाहिँ म तपाईँहरूलाई एउटा मेरोबाट सानो सल्लाह सुझाव, हुनैपर्छ तपाईँहरू भन्ने त होइन, अब तपाईँहरूको आफ्नो आफ्नो पर्सनल अधिकार, आफ्नो आफ्नो पर्सनल लाइफको आफ्नो अधिकार आफूले जमाउने हो, अरूले हामीले अधिकार जमाएर हुने कुरो हुँदैन। त्यो भएकोले गर्दाखेरि र पनि मेरो एउटा सल्लाह सुझाव, राम्रो कामलाई राम्रै भन्नु होला, नराम्रो कामलाई नराम्रो भन्नुपर्छ। किनभने आफ्नै घरको दाजुभाइ अथवा आमा बुवा अथवा दिदीबहिनी जो पनि हुनुहुन्छ, नराम्रो काम गर्दैछ भनेदेखि हामीले नराम्रो काम गर्दैछस् भन्नु सक्नु पर्यो। र मात्रै के अरे त्यो नराम्रो काम गर्दै गर्दाखेरि एउटा सुध्रेर अर्कोचोटि राम्रो काम गर्नु सक्छ। त्यही भएकोले गर्दाखेरि राम्रो राम्रो, नराम्रो नराम्रो भन्नु सक्नु पर्यो। यो स्वामी सबैभन्दा पहिला हामीले हाम्रो दिपराज दिलुङछाजीबाट चाहिँ लिएको हामीले स्टार्टमा यो खरे यो सुरुमा हामीले नि रोपेको हो। तपाईँलाई मैले यो भिडियोहरू केही पस्केको थिएँ फेसबुकमा। र मित्रहरू, भोलिको लागि तपाईँहरूलाई फेरि पनि म निम्तो गर्दै अब छोटकरीमा म यहाँ तपाईँहरूलाई हाम्रो एउटा शान्तिको प्रतीक परेवा हातमा भएको देखाउँदै म बिदा हुन चाहन्छु। र कामहरू भोलिको लागि तीव्र गतिमा चलिरहेछ। र हाम्रो यहाँ तपाईँहरूले देखिराख्नु भएको छ एसडिएस रक गार्डन सचेत धराने समूह, यो तपाईँहरूले देखिराख्नु भएको छ। यो हाम्रो समूहको संस्थाको नाम हो। र यो शान्तिको प्रतीक हातमा परेवा तपाईँहरूले देखिराख्नु भएको छ। यो पनि तपाईँ चाहिँ एउटा शान्तिको प्रतीक भन्ने अब परेवा तपाईँहरूलाई थाहै नै छ। र हात हाम्रो सचेत धरानी समूहका एकदमै सक्रिय चेलीबेटीहरूले चाहिँ, चेलीहरूले चाहिँ यो उहाँहरूको आफ्नो लागतबाट उहाँहरूले आफ्नै लागत उठाएर चाहिँ उहाँहरूले यो निर्माण गर्नुभएको। र यहाँ सम्पूर्ण चेलीहरूको नाम यहीँ छ। जति पनि डोनर हाम्रो संस्थाको भनौँ न सचेत धरानी समूहका हाम्रो सक्रिय सदस्यहरू, मेजर फाइभका चेलीहरूको सबैको नाम यहाँ छ।
र यो पनि तपाईँको चाहिँ डोनरबाट नै हो। यो बाँस पनि तपाईँ चाहिँ धरान 10-12 हामीले लिएर आएको हो। हामीले धरान 10-12 ल्याएर चाहिँ हामीले यो बाँस रोपेको छौँ। एउटा चाहिँ यहाँ अलिकति माथि भएर रोपेको थियौँ, त्यो चाहिँ मरेछ, ठिकै बाटोमा पनि पर्थ्यो, बाटो भएर पनि त्यो मऱ्यो होला। तर यो बाँस पनि हामीले धरान 10-12 ल्याएर रोपेको। र यो स्वामी चाहिँ पहिला नै यहाँ थियो, हाम्रो यहाँ पहिला दोकान गर्नुहुने बहिनीले रोप्नु भएको रहेछ। तर यो पल्लो जुन स्वामी छ, यो हाम्रो गार्डन ए सरी गार्डरुम छेउको, त्यो गार्डरुम छेउको चाहिँ हामीले बोकेर लिएको हो। र हेर्नु होला, यो पनि तपाईँ चाहिँ यो पोखराका हाम्रा मनका धनी राजु गुरुङजीले डोनेट गर्नुभएको। र हाम्रो धरानको मात्रै हामी पिपुलले यो काम गरेका छैनौँ, सम्पूर्ण देशवासी देशभरि छरिनु भएको हाम्रो नेपालीहरू जति पनि हुनुहुन्छ मनका धनीहरू, उहाँहरूले हामीलाई सहयोग गर्नुभएर चाहिँ हामीले यो रक गार्डन अब लगभग हामीले रेडी गरिसकेको छौँ। र भोलि हाम्रो हस्तान्तरण र उद्घाटन हुँदैछ। तपाईँहरूलाई चुले निम्तो, तपाईँहरू आउनुहोला। र हामी एकदमै तीव्र गतिमा काम गरिरहेको छौँ। हस् त मित्रहरू, अब तपाईँहरूमाझ म एकछिनको लागि बिदा लिँदैछु, फेरि पनि म आउने नै छु। हाम्रो अर्काजी हुनुहुन्छ यता, एकदमै हाम्रो सचेत धराने समूहका अहिले यता हजुर अलमोस्ट हाम्रो सचेत धराने समूहको चाहिँ संरक्षक हुनुहुन्छ हाम्रो एकदमै मनका धनी हर्कराज लिम्बूजी। ल मित्रहरू, यो अब यहाँ SDS rock garden thank you भनेर यहाँ जुन लेखेको देख्नु भएको छ। फेरि पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूमाझ म राम्रो राम्रो यस्तो खालको एकदमै राम्रो राम्रो भिडियोहरू लिएर आउने नै छु। अहिलेको लागि बिदा चाहन्छु। हस्, नमस्कार।